मलाई कल गरेर म 1:25मा चाहिँ घर आइपुगेको थिएँ। घर आउँदाखेरि थिएन, श्रीमती पनि थिएन, भेना पनि थिएन।
8 बजे रङ्गै हात डोरीले बाँध्नुभन्दा भागेर गएको, केटी त भागेको, अब म एक्लैले पक्रिने कुरा पनि भएन।
तपाईँको भेनाले त्यसरी मेरो श्रीमतीले थिएन?
म थाहा थिएन, थाहा थिएन।
तपाईँ चाहिँ कहाँ जानुभएको थियो?
म त्यो दिन होइन 4 बजी हामी चार भाइ जाल लगेर माछा मार्नु गएको थियौँ खोलामा।
सानो सानो सुर्का छ, हेरेँ नि त अब के हो भनेर हेर्दा चाहिँ अनि अब उता बुहारी अनि ज्वाइँ,
दर्शकबिन के पत्याउनुहुन्छ सालोको श्रीमती? दर्शकबिन अचम्म खालको घटना यो सुन्दाखेरि कस्तो होला, आँसी उहाँहरू फरार छ। नमस्ते, म देवेन्द्र लिम्बू। यो भिडियो सक्दो सेयर गरी उहाँ दुईजनाकोमा पुगोस् र उहाँहरू छलफलमा आउनुपर्छ, किनभने पुरा गाउँलेले नै समातेर राखेको थिए, त्यहाँदेखि केही बहानाबाजीमा फरार भए र प्रहरीले पनि खोज्दैछ।
नमस्कार, मेरो नाम चन्द्रकला राई।
हजुरको नाम? तपाईँको श्रीमान चाहिँ भेना?
मेरो त बुढा देवेन्द्र।
ए
उसको चाहिँ बिहान
मेरो चाहिँ भेना हो, मेरो चाहिँ भेना हो।
मेरो भाइको चाहिँ भेना,
ए उहाँको बुढा।
अँ, उहाँको चाहिँ बुढा।
मेरो चाहिँ बुढा।
तपाईँको श्रीमती
अँ, उहाँको श्रीमानले लगिदिएको।
श्रीमानले,
दिदीको बुढा लगिदियो,
अँ, दिदीको बुढाले लगिदियो।
दिदीको बुढाले चाहिँ लगिदिएको, बुहारी चाहिँ बुहारी लगिदिएको मेरो बुढाले।
अब बुहारी लगिदियो। अनि यो त अचम्म होइन, साँच्चै हो र?
साँच्ची हो, कस्तो ढुटो बोल्छु त।
के हो नाम तपाईँको श्रीमानको नाम?
देवेन्द्र राई।
तपाईँको?
लक्ष्मीका राई केटीको चाहिँ।
लक्ष्मीका राई।
अँ, मकर राई।
तपाईँको नाम? मकर राई हो।
हजुर।
ए भेट्ने चाहिँ को हुनुहुन्छ?
यहाँ
म पदम राई होइन, पक्रिनु भएन, त्यो ज्वाइँलाई चाहिँ पक्रियौँ, तर पक्रेर डोरीले बाँध्नुभन्दा भागेर गएको, केटी त भागेको, अब म एक्लैले पक्रिने कुरा पनि भएन।
तपाईँको नाम?
अनि एकजनाले राति हुँदै पक्रिन सकिएन।
ए तपाईँ पो माइती नै हो?
माइती त नि मेरो, म दाजु।
दाजु चाहिँ उसको दाजु म,
ऊ उहाँ दाजु, उहाँ दिदी, म भाइ।
यहाँ चाहिँ भाइ
ए यो त अचम्मै खालको घटना पो भएछ। अब के अरे नाम तपाईँको श्रीमानको? देव।
देवेन्द्र राई।
देवेन्द्र राई।
अरे मेरो नाम पो परेको रहेछ। तपाईँको श्रीमतीको के अरे?
लक्ष्मीका राई।
लक्ष्मीका राई। यो भिडियो दुवैजना हेर्दै हुनुहुन्छ भने छलफलमा आउनु पऱ्यो। तपाईँले न कुट्ने छैन, मार्ने छैन, किनभने उहाँहरू सबैले खोजिरहेछ र गाउँले खोजिरहेछ। किन भन्दाखेरि खास के हो, के चाहिँ गर्नुपर्ने, कुन छलफलमा आउँदा ठिक हुन्छ भनेर प्रहरीको पनि उहाँहरूले खोजीको लाउनु भएको रहेछ, खोज्दैछ भने सबैले यो भिडियो सेयर गरेर एउटा एउटा सेयर गरेर उहाँहरूले देख्नुभयो भने हामीलाई फोन गर्नुहोला, नत्र नजिकैको प्रहरी कार्यालयमा फोन गर्नु होला। तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म त सक्दो त्यसरी भागेर लुकेर नबसिदिनु, केही हुन्छ समाजले केही छलफल निर्णय गर्छ होला भन्छु, नचाहन्छु।
अनि तपाईँको होइन श्रीमती अब बच्चा कतिजना छन्?
हजुर, चारजना।
ए
11 वर्षको छोरी छ सबभन्दा ठुलो, त्यहाँदेखि 9 वर्षको छ, त्यहाँदेखि 7 वर्षको, 5 वर्षको छोरा छ, सबभन्दा सानो छोरा।
ठुली चाहिँ सानो छोरा चाहिँ सानो।
अब तपाईँको भेनाले त्यसरी मेरो श्रीमतीले थिएन?
म थाहा थिएन, थाहा थिएन।
तपाईँ चाहिँ कहाँ जानुभएको थियो?
म त्यो दिन होइन 4 बजी हामी चार भाइ जाल लगेर माछा मार्नु गएको थियौँ खोलामा।
ए
अनि राति 8 बजीको घटना भएछ। मैले ठ्याक्कै 1 बजी सुनेँ। 1 बजी सुनेपछि म 1:25मा आउँदाखेरि घरमा थिएन, बालबच्चा चाहिँ दाजुहरूले सुताइदिनु भएछ र राति नै आएको।
राति नै आउनुभयो तपाईँ खोलाबाट?
हजुर
जस्तै तपाईँ माछा मार्नु खोलामा जाल हान्नु जानुभयो, त्यस बखतमा त
हजुर,
सबैको अब घर घर गएर उठाउनु पऱ्यो नि त, अलिक ढिलो भयो। अनि केटी पक्रिनु एक यसरी अनि सबैले किन पक्रिनु भन्दै केटा चाहिँ पक्रेको, ज्वाइँ चाहिँ घर गएछ त्यहाँबाट होइन, अरूलाई बोलाउँदा अनि लुगा फेरेछ ज्वाइँले, फेरि त्यति पहिलाको लुगा चिन्छ भनेर फेरि आयो, अनि पक्रिनुपर्छ भन्दै डोरीहरू खोज्दा फेरि भागिगयो।
ए घर
भएन त्यस्तो त अब राम्रो लागेन मलाई पनि। अब त्यो हरेक सोचेँ मैले, एकछिन चाहिँ सोचेँ अब यसलाई कुट्नु पनि बा मलाई नै मार्यो, दुईजनाले ढुङ्गाले दियो भने भएकै मार्छ, अनि अब एकजना पक्रिन्छ एउटा भागिजान्छ भनेर घर आएँ म। घर आएर अनि त्यहाँबाट सोचेँ मैले, अनि अब भाइ पनि खोला गएको छ भन्ने थाहा थियो मलाई होइन। अनि त्यहाँबाट छरछिमेकीलाई उठाउन थालेँ मैले,
ए तपाईँले मार्छ कि भनेर त्यहाँको प्रहरीमा तुरुन्तै सूचना गर्नुभयो कि भएन?
त्यहाँ उजुर गरेको। अनि त्यहाँबाट फोटो चाहिन्छ होलिया गर्नु, अहिले नै फोटो दुईजना चाहिँ बुहारीको चाहिँ फोटो भेटिएन। अनि चौकीमा फोन गरेको, लु भोलि आउनुहोस्, अब फोटो नभए अहिले पठाउनु, हामी सबै उ गर्छौँ, नाका बन्द गर्छौँ, यो फोटो चाहिँ चाहिन्छ भनेर भोलि चाहिँ बिहान 10 बजे चाहिँ चौकी गएर होलिया पनि गरेको, राति नै भागेको।
राति नै भागेछ। अब आफ्नै भित्र रहेछ त,
अनि आफ्नै भित्रको म आमा एउटै
एउटै परिवार एउटै परिवार हो।
एउटै
परिवार हामी।
तपाईँले त्यस्तो शङ्का पहिला लाग्थ्यो कि लाग्दैन थियो?
लाग्दैन थियो मलाई, शङ्खै शुभ शङ्खै थिएन क्या। म एक्कासी दाजुले भेट्दा मात्रै थाहा भएको कुरा हो। पहिला थाहा भएदेखि म भाइलाई भन्नु सक्थेँ नि त, अब थाहा भएन, नभएको कुरा उब्जाएर भन्नु भएन, आफ्नो आँखाले देखिनँ, मान्छेले भनेको पनि त्यति सुनिनँ, मैले त्यति भन्दा पनि सुनिनँ पनि। दाइले एक्कासी भेट्दा दाइलाई पनि नमजा भयो।
अनि त्यसरी मान्छे बटाउनु थाल्दाखेरि यिनीहरू भागी गयो।
पहिला थियो होला तर पहिला देखिएन, त्यो चाहिँ अचानक
अचानक
त्यो अचानकै भयो, पहिला देखेन पनि, त्यही दिन मात्रै देखेको।
केही शङ्का नि थिएन तपाईँलाई?
मलाई केही शङ्कै थिएन। उनीहरूको त अब थियो कि क्या नि भित्री भित्री के जान्नु त, म लाठी मान्छे। अब मेरो चारवटा
कतिवटा छोराछोरी छ तपाईँको? चारवटा छोराछोरी।
उहाँको त अनि जेठी छोरीले त उहाँको त बिहे गरेर नातिनी छ, त्यो जो मेरो भेनाको त नातिनी छ।
जेठी छोरी त बिहे पो गर्यो, नातिनी पो छ त मेरो, जेठी नातिनी छ।
अनि जेठी छोरी के भनेर सुनाएपछि
के भन्छ र अब रुन्छ नि, अब बाउले गु खायो भन्छ नि।
कति वर्षको हो तपाईँको श्रीमान?
42 वर्ष
42को होला।
तपाईँको श्रीमती?
त्यस्तै 30 वर्षको होला।
होइन, त्यो त अनि तपाईँ घरमा लु तपाईँ विदेश हुँदा पनि एउटा कुरा के एउटा चाहना के थियो होला, कसो थियो होला होइन?
हजुर
अब अचानकले त्यो के अब दशा लागेर भयो होला होइन?
हजुर।
तपाईँ घरमा हुनुहुन्थ्यो फेरि
म चाहिँ विदेशमै थिएँ। म पोहोर अहिले अब यो जेठमा 1 वर्ष हुन्छ आएको। खोला अब जाल हान्नु
जालान जानुभएको?
हामी 4 भाइ गएको, दुईवटा जाल लगेर। अनि एक्कासी त्यस्तो खबर सुन्दा चाहिँ मलाई पनि अचम्म लाग्यो क्या। अब त्यस्तो मलाई केही व्यवहार थिएन, तेरो राम्रै बोल्थ्यो, राम्रै हुन्थ्यो, त्यस्तो मलाई केही शङ्का पनि थिएन। तर मैले तिनीहरूलाई त्यस्तो मैले केही सोचेकै थिएन त्यस्तो।
अब के भन्नुहुन्छ तपाईँको श्रीमतीले यो भिडियो हेर्दैछ भने?
अब त्यसरी लुकेर हुँदैन, अब निक्लिनुपर्छ, अब कुरा गर्नुपर्छ होइन, भन्नु चाहन्छु म त।
अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ? अब खोज्नुको कारण त अब केही होला नि त।
अब म पनि के भन्छु र त्यही नै, अब भेटेर राम्रो बोल्नु बोलीचाली के हो कसो भन्नु त पाउँछु होला भन्ने चाहना मेरो त्यति हो।
अब मिलेर बस्ने भन्यो भने चाहिँ के गर्ने अब?
यो
त्यो जति अब गल्ती भइगयो होइन,
खोल्ने यो खोज्ने क्रममा चाहिँ के भयो भने बाउमाइतीले हामीलाई मुद्दा हाल्यो।
मुद्दा हाल्दाखेरि हो।
मुद्दा हालेपछि यो क्रममा हामीले चलाएको हो, नत्र अब त्यो बिग्रेर हिँड्नु त हिँडिगएको हो उनीहरू, एक ठाउँ गएर गरी खान्थ्यो होला होइन।
छोडिदिइहाल्नुहुन्थ्यो होला।
अनि बाउमाइतीले यस्तो गरेर साह्रो पारेर अनि तपाईँकै नाम लिएर अनि तपाईँ भएकोमै हामी चाहिँ आइपुगेको यो।
मुद्दा हाल्यो? ए उहाँको जस्तै तपाईँको श्रीमतीको बाउआमाले देवेन्द्र लिम्बूकोमा जानु खोज्नु भन्यो,
हजुर हजुर
माइती
जेठानले भन्यो।
जेठानले चाहिँ त्यहाँ देवेन्द्र लिम्बूमै जानु, उहाँले खोज्नुहुन्छ भनेर 5 दिनको म्याद थियो। अनि हामी 15 दिनको म्याद दिएर अनि यतिमा चाहिँ ल्याइदिनु भन्ने ऊ भयो, जे गर्छौँ हामीलाई बुझाउनु, हामी जान्दो गर्छौँ भन्ने कुरा उहाँहरूले गर्नुभयो र अनि हजुरकैमा हामी खोज्दै आएको।
अब एक हिसाबले त हार नाता पनि रहेछ, हार नाता रहेछ।
हजुर हजुर।
अब खासमा अब यस्तो मान्छेहरूलाई त के खोज्नु पनि हुन्छ नि त मान्छेलाई है, हो कि भन्नु त?
हजुर
हामीले त गरेको होइन, अब भइरहोस् भनेको माइती पक्षले चाहिँ एकदम ल्याइदिनु भन्ने कुरै भएकोले गर्दाखेरि हजुरसम्म।
अब मारपिट त गर्नु भएन फेरि, अब नियति मारपिट गर्नु छ भने त्यो त हुँदैन,
हजुर हजुर। होइन, अब त्यो गर्नु भएन अब त्यस्तो त, तर पनि अब माइतीहरूको पक्षबाट चाहिँ खोजिदिनु भनेको कारणले गर्दा अनि हामी चाहिँ यहाँसम्म आएको।
जे नत्र तपाईँहरू नखोज्ने पक्षमा हुनुहुन्थ्यो।
हजुर, अब गइसक्यो, बिग्रेको हो, लिएर पनि कसरी राख्ने, अब त्यत्रो दिन एक महिना दिन हुन आँट्यो भनेर हाम्रो पक्षबाट चाहिँ ऊ भएको थियो।
तपाईँले पनि खोज्ने मन थियो कि थिएन? त्यसो भए
थिएन थिएन, मलाई पनि खोज्नु मन थिएन, मलाई पनि माइतीहरूले गर्दाखेरि मात्रै खोजमा आएको हामी।
म तपाईँलाई खोज्ने मन थिएन,
थिएन। अब बिक्री त गयो अनि एउटै उ भएको भनेर मैले त खोजी निन्दै नगरेको, माइतीहरूले साह्रो पार्दा मात्रै हो।
साह्रै पार्यो
आफै गरी खान्छु भनेर बहिनी चाहिँ सुर कसेर अब छोराछोरी हुर्किगएको छ बहिनीको चाहिँ होइन, अब मलाई चाहिँदैन यस्तो श्रीमान भनेर पनि भनिसकेको बहिनीले।
माइमारेको, तर बाध्य पऱ्यो तपाईँहरूलाई।
गाउँ समाजमा पनि लिएर राख्ने कुरा भएन नि त त्यस्तो मान्छेलाई।
हजुर, बाध्य बाध्य
समाजबाट पनि टाढै गर्नु पऱ्यो लिएर, तर मान्छेले खोजेपछि त्यो त लिएर राख्नु पऱ्यो नि त हामीले पनि।
जस्तै अब माइतीले साह्रो पार्यो,
साह्रो पारेपछि त खोजेर लिएर राख्नु पऱ्यो, उसलाई त जिम्मा दिनु पऱ्यो नि त हामीले त।
चेली ल्याइदेऊ यहाँ हामीलाई, चेली ल्याइदिएर जे हामीलाई दियो, हामी जे गर्नुपर्छ गर्छौँ भनेको छ, भन्नुभएको छ माइतीहरूले।
ए नत्र तपाईँले छोड्नुभएको त्यो बिग्रेको हाड नाता
अनि एकदम हाडनाद हो नि त, यो त नजिकको हो नि त, अनि चेली माइती जस्तो हो होइन।
के खोजिराख्नु होइन?
त्यही भएर अब होलिया चाहिँ गरियो, तैपनि अब भेट्यो भने भेटिहाल्यो, नभए यस्तो तत्कालै नगर्ने नै सोच थियो मेरो पनि। अब माइतीहरूले अब साह्रो पार्यो नि त, त्यो भएर हजुर माइतीहरूलाई अब उनीहरूको चेली चाहियो,
जसरी खोज्नुपर्छ भन्ने खालको भयो माइतीहरूलाई। तपाईँको चाहिँ के पर्ने छिमेकी?
मेरो छिमेकी हो।
तपाईँको छिमेकी, तपाईँको नाम?
हजुर, मेरो गोविन्द विष्ट।
ए के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब उहाँहरूलाई खोजेर लिएपछि अब त्यो के कानुनी कारबाहीमा जानु पऱ्यो, उनीहरू के हो सम्बन्ध, कति के लगेको छ पैसाहरू त्यो फिर्ता गर्नु पऱ्यो, त्यो त सबै हुनु पऱ्यो नि त समाजमा नबसे पनि।
पैसा त के लान्थ्यो र राति नै भाग्नेले त?
पैसा लगेछ।
अनि कसरी राति लग्यो त, कसरी थाहा?
उसको छोराको के अरे छेवर थियो अरे।
यो मेरो छोराको चाहिँ छेवर थियो 22 गते, अनि त्यो छेवरको लागि मैले अलिअलि यताउताबाट ऋण काटेर राखेको थिएँ 2 लाख।
कति राख्नुभएको थियो? राम राम। राति नै कसरी पल्टाउन लागेको छ त?
अब उसकै हातमा त
लुगा भाडा पनि लग्यो नि, लुगा पनि उसको जति लुगा पनि लगेछ, लग्यो होला। अब हामीलाई कति थियो पैसा भाइले अब थाहा थिएन होइन,
तपाईँको चाहिँ कति थियो पैसा लगो?
थिएन, पैसा पनि लगेन, त्यो जति त्यो अङ्को बाहेक केही छैन मेरो श्रीमतीको चाहिँ, श्रीमानको चाहिँ त्यति नै हो लगेकै, थोत्रे कपडैमा हिँडेको छ त्यो।
नागरिकता पनि लगेन,
तपाईँको बुहारीको त कस्तो फेरि दिमाग आएछ त, फेरि पैसा नि लानुपर्छ, 2 लाख रुपियाँ लगेछ भन्दैछ भाइले।
अलि यस्तो भएछ नि, अब दाजुले भेटिहाल्यो होइन, माइतीले भेटेपछि मेरो बुढो चाहिँ घर आयो, घर आएर अनि त्यहाँदेखि उता लुगा त्यो प्यान्ट चाहिँ फ्याँकिराख्यो, अनि एउटा यस्तै कटु टिपेर लायो होइन। अनि त्यति लाएर ऊ भएपछि हल्लाखल्ला भएपछि हिँडिहाल्यो, केही लानु पाएन। मेरो चाहिँ बुहारीले चाहिँ त्यो उता हल्लाखल्ला भइरहँदा अब स्वाट्टै पसेछ र झिकिहालेछ नि त, उसले चाहिँ कपडा लगेछ, के पैसाहरू लगेछ। हाम्रोले चाहिँ केही पनि लगेको छैन, एउटा जिउ मात्रै हो।
जिउ मात्रै। दर्शकबिन, तपाईँले यो भिडियो देख्ने बित्तिकै सेयर गर्नुहोस्। नाम के पो भन्नुभयो?
देवेन्द्र राई।
र लक्ष्मीका राई, देवेन्द्र राई र लक्ष्मीका राई भएका छन्, कहाँ बसेको छन्, के गर्दैछन् पक्कै देख्नुहुन्छ होला।
लक्ष्मीका
तपाईँले यो फोटोमा देख्नुभयो भने हामीलाई तुरुन्तै कल गरिदिनुहोस्। कहाँनिर छ जस्तो लाग्छ तपाईँहरूको बिचमा?
शङ्का चाहिँ काठमाडौँतिर छ कि भन्ने कुरा कसै कसैले भन्छ काठमाडौँको के अरे जोरपाटी बौद्ध जम्बु डाँडा भन्नेतिर छ कि भन्ने कुरो पनि आयो अघि बिहान होइन।
शङ्ख।
त्यता शङ्का छ हामीलाई भन्ने चाहिँ आफन्तहरू छ नि त काठमाडौँतिर हाम्रो, अनि त्यता छ कि भन्ने कुरा। अरू एउटा छोरी पनि भान्जी मेरो काठमाडौँमै छ, बा त्यता भेट्न छोरीको सहायताले पनि छ कि भन्ने कुरा नि एउटा हाम्रो।
जसले पनि आफन्तले तपाईँले लुकाइराख्नु भएको छ भने तपाईँहरू देर नगर्नुहोस्। यस्तो चाहिँ अब हाड नाता होइन, यस्तरी चाहिँ अब छलफल गर्नैपर्छ, छलफल गर्नुपर्ने हुन्छ। जसले पनि राख्नुभएको छ भने तपाईँ ठुलो पाप लाग्नेछ। तपाईँले भन्नु भएन भने, कहाँनिर बसेछ भन्नु भएन भने तपाईँले यति ठुलो पाप लाग्नेछ। यो चाहिँ उहाँहरूले त छोडिदिएको अरे दुवैजनाले होइन। यहाँ सालो र भेनाको श्रीमती यहाँ छ होइन। अब भनौँ न भाइ र दिदी, दिदीभाइ उहाँहरूले त छोडेको ल्याएर यसो मिल्छ कि भन्ने।